बालेनको अन the spot action, सिंहदरबारभित्रै भ्रष्टलाई हतगडी, तुरुन्तै समात नत्र राम्रो हुँदैन भनेपछि अख्तियार नै थरथर, सेटिङको पर्खाल भत्काउँदै बालेन शाह। नेपाली राजनीति र कर्मचारी तन्त्रमा वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्टाचारको दुर्गन्धलाई निमिट्यान्न पार्न प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको अभूतपूर्व र निर्मम कदमले सिंगो देश तरंगित छ। भ्रष्टाचारमा शून्य सहनशीलता केवल भाषणमा मात्रै सीमित हुने नेपाली परम्परालाई तोड्दै प्रधानमन्त्री शाहले सिंहदरबार भित्रैबाट भ्रष्टहरूलाई सोझै हतगडी लगाउने साहसिक र आक्रामक सुरुवात गरेका छन्। राजधानी छपाईमा भएको अरबौंको लुटतन्त्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइलमा थन्काएर रमिते बनिरहेको बेला प्रधानमन्त्री आफैले अख्तियार प्रमुखलाई सिंहदरबारमा बोलाएर जसरी ठाडो र कडा निर्देशन दिए, यसले राज्य संयन्त्रमा लुट मचाउनेहरूका अब दिन सकिए भन्ने स्पष्ट सन्देश दिएको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई प्रधानमन्त्री कार्यालयबाट जसरी पक्राउ पुर्जी थमाउने परिस्थिति निर्माण गरियो, यो सामान्य घटना मात्रै होइन, यो भ्रष्ट प्रशासन प्रणालीमाथि बालेन्द्र शाहले हानेको शक्तिशाली झापड पनि हो। राज्यको ढुकुटी दोहन गर्नेहरूलाई हजुर बिन्ती छ भनेर कारबाही हुँदैन भन्ने तथ्यलाई बुझेका प्रधानमन्त्री शाहले